जस्तो अहिले एआईको कुरा भइरहेछ, एआई संसारभरि एआईको चर्चा छ। एआई आर्टिफिसियल इन्टेलिजेन्स जुन छ, कृत्रिम बुद्धिमत्ताको कन्टेक्स्टमा धेरै देशहरू सशङ्कित छन्, खास गरिकन डेभलप्ड कन्ट्रीहरू सशङ्कित छन्। त्यही अनुसार उनीहरूले कानुन ल्याउने कुराहरू गरिरहेछन्, एथिकलमा जोड दिइरहेछन् नि त। भने हामी पनि अछुतो त छैनौँ नि त। त्यो बुझाइराखेर नै सरकारले एआई पोलिसी त सार्वजनिक गर्यो, उसले प्रस्ताव मागेको छ, यसमा केही करेक्सन गर्नु छ भने ल्याऊ भनेको छ होइन। भोलिका दिनमा हामीले पनि एआईबाट आउने नेगेटिभ कन्सिक्वेन्सेसहरूलाई म्यानेज गर्नलाई अहिलेदेखि वर्कआउट गरेनौँ भने त हामी आगामी दिनहरूमा त फेरि भुत्ते बन्छौँ।
जस्तो अब एआईले चाहिँ धेरैको रोजगारी खोसिन सक्छ, यसले चाहिँ ह्युमन सिभिलाइजेसनलाई नै धेरै नै असर गर्न सक्छ भनेर भन्छौँ होइन।
सही हो, असर गर्छ।
के हो खासमा मान्छे यसले अलिकति बढी चर्चा भएको हो कि हुन नि त्यही हो?
हुने नि त्यही हो, एआईले धेरैको रोजगारी खोसिन्छ। हुन त प्रविधिले नै खोज्दै गयो नि त होइन। जस्तो अस्ट्रेलियामा ब्याङ्कमा जानुहोस्, तपाईँले टेलर भन्ने मान्छे नै देख्नुहुन्न, जब जुन छ नि पोजिसन धेरै देखिँदैन, सबै मसिनले गर्छ। पैसा राख्नु पऱ्यो मसिन छ, पैसा निकाल्नु पऱ्यो मसिन छ। के को लागि चाहियो भन्दा फरेन करेन्सी ट्रान्ज्याक्सन गर्न मात्र मान्छे चाहियो। मैले आफैले भएको कुरा है 18मा, हाम्रोमा पनि त्यो दिन त आउँछ होइन। भने जनशक्ति जुन म्यासिभली प्रयोग भइरहेछ म्यानुअली गर्दा, त्यो स्वत कटौती हुने हो। ती जनशक्तिलाई अन्त लगाउन सक्नु पऱ्यो, ती जनशक्तिलाई नयाँ तालिम दिएर अन्त लगाउन सक्नु पऱ्यो, या एआईको तालिम दिएर त्यसमा काममा लगाउन सक्नु पऱ्यो नि त। तर लङ टर्ममा अब हामी त्यति औद्योगिकरण भइसकेको देश त होइन, तर औद्योगिकरण भएको देशहरूमा एआईको इम्प्याक्ट बढी पर्छ। शिक्षामा पनि हाम्रो पर्न सक्छ। जस्तो एआईले नै भोलि भनौँ न, अहिले जस्तो अध्यापन गर्ने प्रोफेसरहरूलाई एआईको सिस्टमले हेल्प गर्छ नि त। जस्तो विद्यार्थीले असाइनमेन्ट सबमिट गर्यो भने सिस्टममा एआई छ भने उसले प्लेजरिजम अटोमेटिकली चेक गर्छ र यति प्रतिशत चाहिँ प्लेजरिजम छ, यहाँ यहाँ साइटेसन छ भने साइटेसन पनि दिन्छ उसले। मलाई त सजिलो भयो। तर त्यसले के गर्यो भने बिचमा जुन टिए भन्ने हुन्छ नि एउटा पोजिसन, त्यसको आवश्यकता रहने भएन क्या। त्यो टिचिङ असिस्टेन्टको पोजिसन चाहिँ रहँदैन। प्रोफेसरले आफै सिस्टमले हेरेर चाहिँ उसले त्यो कुरालाई इभ्यालुएट गर्न सक्छ। त्यस्तो खालको असरहरू चाहिँ पर्न सक्छ। धेरै कन्भेन्सनल रोजगारीका अवसरहरू रहँदैन, त्यो सबै एआईले नै लैजान्छ हो। त्यही भएर राज्यले पहिलादेखि नै, सरकारले पहिलादेखि नै यसमा चाहिँ ध्यान पुर्याउनुपर्छ भन्ने कारण त्यही त हो नि।
जस्तो हाम्रो यसो प्र्याक्टिस हेर्दाखेरि चाहिँ कति समय लाग्छ विदेशमा आइपुगेको, विदेशमा अलिकति भनौँ न अलिकति डेभलप कन्ट्रीहरूले अपनाइरहेको चिजलाई चाहिँ नेपालसम्म आइपुग्न लगभग कति समय लागेको देखिन्छ?
वर्षको हिसाबले त म भन्न सक्दिनँ, तर हामी जस्तो देशहरूलाई चाहिँ फाइदा हुन्छ। त्यसलाई चाहिँ लिपफ्रग भन्ने चलन छ क्या, लिपफ्रग टेक्नोलोजी हुन्छ हाम्रो लागि चाहिँ त्यो। किनभने जस्तो युएसमा कुनै प्रविधि युज गर्यो, उसले त्यो लेगासी प्रविधि बनाउन पुग्छ र त्यो लेगासी प्रविधि उसँग 20 वर्ष 30 वर्ष चल्छ। हाम्रोमा त्यो प्रविधि आउन्जेलसम्म हामी त थाहा हुँदैन नि, हामीलाई हुँदैन नि। हामीलाई कुन आइपुग्छ भने त्योभन्दा एडभान्स स्टेजको प्रविधि आइपुग्छ, हामीले नयाँ प्रविधि युज गर्छौँ क्या। लिपफ्रग हुन्छ क्या थर्ड वर्ल्डहरूलाई जहिले पनि, त्यो हरेक थर्ड वर्ल्डको त्यही हो एक्सपिरियन्स। अमेरिकामा पुरानो लेगासी सिस्टमभन्दा हाम्रोमा नयाँ आउँछ कि हामी पुरानो ल्याउँदा ल्याउँदै त्यो ढिलो भइसक्छ, त्यो पुरानो भइसक्छ, नयाँ पुरानो किन ल्याउने, नयाँ आइसक्यो भन्ने हुन्छ, अनि हामी नयाँ प्रविधि प्रयोग गर्छौँ क्या। त्यस कारणले हाम्रो जस्तो देशहरूलाई चाहिँ त्यो एउटा इन्डस्ट्रियल रिभोल्युसन कन्टेक्स्टमा चाहिँ त्यो एउटा फाइदा छ कि एडभान्स प्रविधि नै पहिला आइपुग्छ हाम्रोमा। अब नम्बर अफ इयर्स भन्नुभन्दा पनि हामी चाहिँ एडभान्स प्रविधि पहिला प्रयोग गर्छौँ क्या कतिपय कन्टेक्स्टमा, अथवा प्रविधि प्रयोग गर्दा हामीले एडभान्स प्रविधि नै प्रयोग गर्ने अवसर पाउँछौँ, पुरानो लेगासी प्रविधि हामी प्रयोग गर्नु पर्दैन। त्यो चाहिँ हामीलाई फाइदा हुन पुग्छ।
जस्तो अहिले अब चाइनाको डिपसिक र अमेरिकाको च्याट जिपिटी भनौँ, ओपन एआई, अब यिनीहरूले चाहिँ यिनीहरूको चाहिँ अब अमेरिका र चाइनाबिच चाहिँ टेक्नोलोजी वार, टेक्नो वार चाहिँ भइरहेको भन्ने खालको कुरा कसरी हेर्नु भएको छ यो टेक्नोलोजीको यो इन्हान्समेन्टलाई?
च्याट जिपिटी इन्ट्रेस्टिङ छ, इन्ट्रेस्टिङ छ। प्रविधिले जियो पोलिटिकल डाइनामिक्स नै कसरी चेन्ज गर्छ भन्ने हो नि त। जसरी साइबर सेक्युरिटीले वार फेयरलाई नै चेन्ज गरिदियो होइन। अहिले कुनै पनि वार साइबर नभइकन वार हुँदैन, साइबर वारफेयर हुन्छ, इन्फर्मेसन वारफेयर हुन्छ, अनि बल्ल रियल बुलेट चल्ने हो नि त होइन। ह्याकरहरू अथवा साइबर सेक्युरिटी एक्सपर्टहरू has become part of the national security धेरै देशको लागि, त्यो 30वटा भन्दा बढी देशहरूको लागि होइन। हाम्रो जस्तो देशहरूमा मात्र त्यो कन्सेप्ट हामी अहिलेसम्म पुगेका छैनौँ। त्यस्तै यो अहिले जुन एआईका कुराहरू छन्, जेनेरेटिभ एआई, च्याट जिपिटीदेखि लिएर यो डिपसिकदेखि लिएर, यसले जियो पोलिटिक्स, इकोनोमिक्स नै चेन्ज गरिदियो होइन। जुन चिप म्यानुफ्याक्चरिङ कम्पनीको स्टकै डाउन भयो, त्यत्रो खर्चै गर्न नपर्दो रहेछ भन्ने बनाइदियो होइन। It's a disruptive technology. Disruptive technology जहिले पनि रिभोल्युसन लिएर आउँछ क्या। तपाईँले बजारमा एउटा जिप ड्राइभ भन्ने देख्नुभयो कि भएन मलाई थाहा छैन। एक 6 वर्ष थियो क्या त्यसको लाइफ, जिप ड्राइभ भन्ने थियो क्या। 6 वर्षमा त्यो हरायो क्या, त्यो एक्सटर्नल ड्राइभ हो, 6 वर्षमा हरायो।
किनभने पेन ड्राइभ आयो कि पेन ड्राइभले सबलाई सकिदियो होइन। त्यसपछि तपाईँको उदाहरण, अर्को एउटा उदाहरण चाहिँ त्यो ठुलो ठुलो खालको टिभी देख्न पाइँदैन कि आजकल, किनभने एलसिडी एलइडी आयो नि त।
यसलाई लिएर आए।
These are all disruptive technology. Henry फोर्डले T भन्ने जुन गाडी बनाएर लिएर आयो मार्केटमा होइन, हर्स क्यारेजको बिजनेसै सकियो सकियो नि त त्यो, किन गाडीले गरिदियो सबै कुरा होइन। स्टिम इन्जिन आइसकेपछि सबै कुरा चेन्ज भयो। त्यही कारण इन्जिन भने disruptive technology. So AI is the next disruptive technology. यसले ठुलो रेभोल्युसन लिएर आउँछ संसारमा। जियो पोलिटिकल डाइनामिक्स चेन्ज हुन्छ, जियो के अरे वर्ल्डको इकोनोमिक सिस्टममा परिवर्तन ल्याउँछ, त्यो स्वाभाविक हो। यो त अझ जेनेरेटिभ एआई त फर्स्ट लेयर अफ एआई हो, अरू लेयरको एआई त अझै बाँकी नै छ नि त, त्यहाँसम्म त पुग्न अझै समय लाग्छ। तर त्यसको थ्रेट भन्नुहोस्, त्यसको एडभान्टेज भन्नुहोस्, is yet to see. तर त्यो भाइब चाहिँ आइसक्यो कि now things will be different.
जस्तो यो टाइपको पावर स्ट्रगलको इम्प्याक्ट चाहिँ नेपाल जस्तो देशमा कस्तो हुन्छ?
वेल, पावर कन्टेक्स्टमा अब टेक्नोलोजिकल पावर कन्टेक्स्टमा नेपाल जस्तो देशलाई केही असर त गर्ला, तर हामी त्यो टसलभित्र बस्ने राष्ट्र पनि होइन होइन। हामीले आफ्नो मोटिभ हेर्ने हो। हाम्रो सेले पनि खासै त्यो नेसनल इन्टरनेसनल कन्टेक्स्टमा त्यति फरक पनि पर्दैन होइन। तर नन्दलेस नेपाल जस्तो देशलाई एउटा कुन पक्षबाट फाइदा हुने देख्छु भने म जति लो कस्टको टेक्नोलोजी बजारमा आएर डिस्ट्रप्सन गर्दै गयो नि, नेपाल जस्तो लो इकोनोमीहरूलाई त्यो एडभान्टेज हो क्या। हाम्रो चाहिँ जुन बजेटरी कन्सट्रेन्टहरू छ त्यसले फाइदा गर्छ नि त। जस्तो उदाहरणको लागि जतिखेर कम्प्युटर साह्रै महँगो थियो, प्रहरीले युज गर्न सकेन होइन। रेडियो कम्युनिकेसन जुन एक्सपेन्सिभ रेडियो कम्युनिकेसन युज गरेर बसिराख्नु पर्यो, तर त्यसले गर्दा के भने हाम्रो बजेटले नपुग्ने। तर जब मोबाइल आयो, मोबाइल आइसकेपछि प्रहरी परिचालनमा सजिलो भयो नि त। प्रहरीको हात हातमा मोबाइल भइसकेपछि रेडियो कम्युनिकेसनको औचित्य धेरै छैन, टु बी फ्रेङ्क छैन।
औषधि छैन। हो।
मोबाइल छ त। अब रेडियो कम्युनिकेसन टेक्नोलोजी के प्रब्लम भयो त भने उसको सर्भाइभल च्यालेन्जिङ भयो, किनभने संसारभरि नै पुलिसहरूले मोबाइल कम प्रयोग गर्न थाले। So what they started is उनले आफ्नो सिस्टमलाई परिमार्जन गरेर त्यसमा पिटिटी बटन राखे जुन पुलिसले थिच्छ क्या होइन। भनेको उसले अब मोबाइल बेस्ड टेक्नोलोजी जुन चाहिँ पिटिटी बटन सहितको मोबाइल सिस्टमहरू बजारमा आयो होइन, त्यो एउटा रिभोल्युसन पनि आयो नि त होइन। त्यस हुनाले टेक्नोलोजीले ड्राइभ गर्दै लैजान्छ अनि डिस्ट्रप्सन पनि आउँदै जान्छ, सङ्गठनहरू पनि त्यसमा सर्भाइभ गर्छ, इकोनोमी पनि सर्भाइभ गर्छ। जस्तो प्रहरीले अहिले टेक्नोलोजीहरू जस्तो पालिका कुरा गरौँ है, पालिकातिर जाउँ। पालिकामा चाहिँ यो इन्टरनेटमा आधारित रेडियोहरू हुन्छ क्या, कम्युनिकेसन तपाईँले देख्नुभयो होला, पालिकाले युज गर्छ। अनि पालिकाको आफ्नो एरियाभित्र इन्टरनेट छ भने कुनै पनि पालिकाको कर्मचारीले जहाँबाट पनि त्यो इन्टरनेट एक्सेस गरिसकेपछि उसले रेडियोमा कम्युनिकेसन गर्छ क्या, इन्टरनेटमा होइन क्या। So he talks on the radio set होइन, that is connected to the internet, go to the server and go to the transmitter, अनि रिपिटरबाट त्यो ट्रान्समिट हुन्छ कि। त्यो पालिका पालिकामा छ, धेरै पर जानु पर्ने, धादिङसम्म जानुहोस् न, धादिङको नीलकण्ठ नगरपालिकाले त्यो प्रविधि प्रयोग गर्छ। भनेको रेडियो पनि ट्रान्सफर्मेसन भएर अब यतातिर इन्टरनेटमा आयो होइन। रेडियो सेटै हो तर सिग्नल ट्रान्समिटर एउटा लेयरमा चाहिँ इन्टरनेटबाट हुन्छ। अनि धादिङको तपाईँ जहाँसुकै जानुहोस्, as long as there is internet connectivity you are online. त्यो हो नि त ट्रान्सफर्मेसन भनेको। त्यसरी चाहिँ यसले चाहिँ साइकल लिन्छ भन्ने हो मेन कुरा।
अहिले के छ हाम्रोमा जस्तो एआई डेभलपमेन्टको स्ट्याटस के छ अहिले चाहिँ?
त्यो त अब भर्खर नेसेन्ट स्टेजमा छ, तल्लो स्तरमा छ।
एकदम भनेको जस्तो अहिले
ट्रु ट्रु नेपालको कन्टेक्समा त हामी धेरै पछाडि छौँ नि एआईमा, तर अहिले पनि प्रिपेयर गरेनौँ भने फ्युचरमा के गर्नु त, त्यो हो नि त कुरा।
जस्तो यो पुल्चोक इन्जिनियरिङ कलेजहरूले अझ भनौँ अब काठमाडौँ अलिकति हामीले अलिकति बढी प्र्याक्टिकल गर्छ भन्ने हिसाबमा
सबैतिर त्यही हो, यो सेटमा सबैतिर त्यही हो। नेपालमा सबै युनिभर्सिटीको इन्स्टिट्युसन उस्तै उस्तै छ, हामी नयाँ छैनौँ।
भनेको हामीले केसम्म गरेका छौँ आजको स्थितिमा हेर्दाखेरि?
हामी त भर्खर खोल्या हो नि त, 3-4 वर्ष त भयो। रिसर्च भइरहेछ, रिसर्च कामहरू गरिराख्नु भएको छ, जस्तो फायर डिटेक्सनमा एआईको प्रयोग आदि इत्यादि कामहरू भइरहेछ। प्रडक्ट आउनु अलिकति समय लाग्छ, तर त्यो एरियामा हामी हिँड्न सुरु गरिसक्यौँ भन्न खोजे मात्रै।